नमस्ते, welcome, स्वागत छ हाम्रो यो भिडियोमा। म सुनित। अहिले हामी चाहिँ गोकुलेश्वर बजारमा छौँ। शिवरात्रिको अवसरमा लागेको मेला विशेष। योपालि चाहिँ अलि मौसमले साथ नदिएपछि मेला अलि खल्लो भएको छ। अस्ति नै आउने प्लान थियो, तर मौसम खराब, पानी परेको कारणले गर्दाखेरि चाहिँ आउन सकिएको थिएन। अब चाहिँ तपाईँ पनि आउन सक्नु भएन भनेपछि यसै भिडियो मार्फत चित्त बुझाउनु होला। तपाईँलाई चाहिँ हामी चाहिँ उता जता हाम्रो विशेष मेला हुन्छ त्यता लग्न गइरहेका छौँ। मोबाइल अलि चाहिँ अनस्टेबल हुनसक्छ, स्टेबिलिटी नहुन सक्छ, हल्लिएको हुनसक्छ। हिँड्दा हिँड्दै बनाएको भिडियो हो, त्यही भएर चाहिँ यत्तिकै हेरिदिनु होला। यो बाटो हाम्रो चाहिँ मेला स्थल जाने बाटो, यो हाम्रो बैतडी जाने बाटो। ओके, अब हामी चाहिँ भित्र प्रस्थान गर्दैछौँ। यहाँदेखि जहाँ हाम्रो विशेष मेला भइरहेको छ त्यहाँ चाहिँ हामी गइरहेका छौँ। आज अलिअलि मौसम सफा छ। आज चाहिँ गते पनि बिर्सियो कि आज 20 गते हो क्या हो। यता उनका कपडाहरू पनि रहेछ, बुनेका कपडाहरू। यता मिठाई पसल छ रहेछ। अब हामी चाहिँ विशेष ग्राउन्डमा आइसके पुग्नै लाग्यौँ। यो चाहिँ गोकुलेश्वर अस्पताल। यताबाट मिठाई, जेरी, पकौडा पनि रहेछ। यो साइड अब
अरे यार तुम कैसे चले जाओगे कि चले जाओगे?
टन्न कपडाहरू छन् यता। यो पसल चाहिँ खाली भएछ। अस्ति पानीले चाहिँ लास्टै। यहाँ मिठाई 100 रुपियाँ केजी। यता जेरी बन्दैछ, मिठो मिठो जेरी। यता भाँडाकुँडाहरू छन्। अब चाहिँ हाम्रो जडीबुटी एरिया। यता चाहिँ यो एरियामा जडीबुटी अलि यो बिउ बिजन कलर अनि हातमा हाल्ने के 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 छन्। गानन, शिलाजित, डोलु सोलु खै के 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 छन् यता। रुद्राक्षका मालाहरू छन्। अनि हेर्न सक्नुहुन्छ यता चाहिँ विभिन्न आइटमहरू रहेका छन्। सबैकोमा बिउ बिजन छ, अनि त्यसपछि कलर छ, अनि जडीबुटीहरू छन्। यहाँ पारिपट्टिको दृश्य हेर्नुहोस्। एकैछिन त्यहाँ गएर पनि हामी चाहिँ देखाउनेछौँ यतातिरको। यो टोपीहरू रहेका छन्, अनि त्यस्तै गरेर तेल छ।
पालपाली ढाका हजुर, पालपाली ढाका।
ल बाबु, ल पढिहाल, ल पढिहाल, त पढ, गीता पढ, उल्टा पढ, उनको जाप
यो हाम्रो चाहिँ अहिले भाइरल पोल। यता पनि एकैछिनपछि हामी चाहिँ देखाउनेछौँ, राम्ररी उता जानेछौँ। हेर्दै गर्नुहोस् है त। हामी एकैछिन यसो ग्राउन्डमा पुगौँ, हेरौँ के आछ कसो आछ, अनि तपाईँलाई पनि देखाउँ। अनि त्यसपछि चाहिँ हामी सरर घर जाने।
सयमा, सयमा, बच्चाहरूको कपडा सयमा।
यो हाम्रो चाहिँ गोकुलेश्वर एयरपोर्ट, नाम मात्रको एयरपोर्ट हो। अलि मोबाइल चाहिँ धेरै नै हल्लिरहेछ, यस्तोमा अलि मजै आउँदैन। अब उता चाहिँ तपाईँलाई चाहिँ विशेष सुप्पा, मोट्टा अनि अरू टपरी अनि पारा बिन्ना हातले बुनेका कपडा सबडा जे जे पनि छन् होइन मेन ग्राउन्डमा चाहिँ।
उता लगौँ। अस्ति यतै होइन पुरै पानी पानी भएको। अब मेला चाहिँ आज छैयौँ दिन हो सायद होइन। अब चाहिँ बिदा हुन्छ, भोलि सकिन्छ कि आजै सकिन्छ। ल यहाँ घाँडा लगाएछन्, बल्ल सकिगयो। खट्टो मिठो बरफ गोला। ओके, हामी चाहिँ यो मेन ग्राउन्डमा आयौँ, यता एक्सप्लोर गरौँ अनि त्यसपछि त्यो ब्रिजमा जाउँ होइन, भाइरल ब्रिजमा। त्योसँगै आजको भिडियो गोकुलेश्वर मेलाको विशेष अन्त्य गरौँ। अब हेर्ने भनेको यता विशेष के छ र, खासै त के छैन। अब हेरौँ यत्तिकै पनि घुमौँ, भिडभाड हेरौँ, मान्छे हेरौँ, अरू के हेर्ने। कपडा व्यापार भइरहेछ यतातिर। गर्मी सकिए पनि यो गरम कपडाहरू नै बढी छन् हो सकिने बेला। यता मोबाइल कभरहरू रहेछन् होइन। यो ठिकै छ कपडा सपडा। म सुप्पा मोट्टाहरू हेर्न जान्छु अब उता। अलिक इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा यो भिज्या हुन् कपडा यिन चाहिँ सायद होइन, अस्ति पानीले शुक्रबार। हजुर गर्मी स्टार्ट भइसक्यो होइन, तर पनि यहाँ सबै मोटा कपडाहरू छन्। अब हामी चाहिँ पुग्यौँ ह्यान्डमेड सुप्पा मोट्टा के के छन्, सकिया हुन् कि क्या हो, कति बस्ने हुन्, सकिया हुन्, थोरै थोरै होलान्। ल गल्यौँ जडा खुकुरी सब बेचिसकिगए। यता चाहिँ ब्ल्याङ्केट, अनि त्यस्तै गरेर यो चाहिँ श्री गोकुलेश्वर नमुना माध्यमिक विद्यालय प्राविधिक कार्यक्रम डिप्लोमा इन सिभिल इन्जिनियरिङ। यस्तै छ होइन गोकुलेश्वर मेला, मौसम हेर्न सक्नुहुन्छ। अनि एक राउन्ड चाहिँ यसो जाउँ, अनि त्यस्तै गरेर के भन्ने के भन्ने भइरहेछ, बोल्न आउँदैन, ठिकै छ। मेलाको सेकेन्ड लास्ट डे, गोकुलेश्वर बहुमुखी क्याम्पस। ल गाइज, अब माथि एकछिन एयरपोर्ट पुग्छौँ, एयरपोर्ट पुगेर तल्लोको एक्सप्लोर गरौँ। अनि त्यसपछि कति ए ब्रिजमा जानै छ त हाम्रो त, हो माथि जान्छु, अनि त्यसपछि पुलमा जान्छु। अस्तिको पानीले डुबान भएको एरिया खाली छ, स्टल कपडाहरू टाँगेका छन् पुरै भिजेका कपडाहरू। ओके गाइस, अब हामी चाहिँ काठी पुलमा जाउँ, टेम्पोररी ब्रिज। अरू त ठिकै, मोबाइल धेरै हल्लिरहेछ गाइस। यो हाम्रो चमेलिया नदी, यसै माथि बनेको काठे पुल अहिले निकै भाइरल भइरहेको छ। विशेष चाहिँ उता व्यापारिक मेला भएको थियो पारिपट्टि, त्यसैको लागि चाहिँ मान्छेहरूलाई आउन जान अलि सजिलो होला भनेर त्यो बनाएको। अब चाहिँ केही समयपछि त्यो हटाउने, यो पानी बढी आयो भने काठहरूलाई हटाउने भन्ने चाहिँ त्यताका अध्यक्ष, गाउँपालिकाका अध्यक्षको भनाइ थियो। अस्ति मैले फेसबुक लाइभ भयो कि के, फेसबुक लाइभमा उनको देखेको थिएँ। त्यो केही समयलाई हो, अहिले त्यसपछि हटाउने अनि त्यसपछि फेरि यस्तै मौकाहरूमा चाहिँ जोड्ने भन्ने थियो। ओके, त्यहाँ पुगौँ एकछिन। हातले सिलेका ब्लाउज प्यान्टहरू।
ढाका टोपी राख हजुर, ढाका टोपी राख, सस्तामा सस्तामा गोग्ले मेला आउँछ। ढाका टोपी राख हजुर।
50 रुपियाँ, 100को 50। अरू डोलु बजार्ने 50 रुपियाँ दिने भए।
हाम्रो मोटी साथी अगाडि छ त्यो होइन, खुब भागिरहेछ। कुट्यो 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 कुट्यो।
अब चाहिँ हामी चाहिँ यहाँदेखि उता भाइरल रोड गइरहेका छौँ। के भन्छन् अब भाइरल पुल, त्यो पुल अलि जाउँ अनि त्यस्तो गरेर उता पारी पुगौँ होइन। त्यसपछि हामी आफ्नो गन्तव्य टेम्पोररी ब्रिज। ल यो हाम्रो चाहिँ अचेल बनाएको काठे पुल। ल यो चाहिँ काठे पुल एकदम राम्रो छ, मन पर्यो मलाई चाहिँ। फोटो भिडियोमा चाहिँ अर्कै देखिरहेको थियो होइन, तर चाहिँ योमा हिँडेपछि एकदम राम्रो लाग्यो क्या मलाई। अहिले हामी चाहिँ बैतडीको एरियामा छौँ। यो खोला नदी पारी चाहिँ दार्चुला, उता मेला स्थल। कति हल्लिरहेछ यार। ओके, उता मिनी चर्खा पनि छ है, काठे चर्खा। त्यो चाहिँ गोकुलेश्वरको ब्रिज, दार्चुला बैतडी जोड्ने मोटरेबल पुल। यता फोटो खिच्नेहरू उभिरहेछन्, फोटो खिचिरहेछन् होइन। 100 रुपियाँको 5 फोटो 7 फोटो। के क्यामराम्यान यतातिर छन्, अर्को अनि उता पनि खिचिरहेछन्। ऊ काठे चर्खा पनि खतरा घुमिरहेछ। टाउको दुख्यो त गाइज, टोपी हालेको त्यही पनि टाउको दुखिहाल्छ त मेरो त, कहीँ जानै हुन्न। ओके, अब चाहिँ के गरौँ, भिडियो एन्ड गरौँ। कति मिनट भयो? ओहो, 23 मिनट भइसकेछ। अब भिडियो पनि एन्ड गर्नु पर्यो। ल साथीहरू, भिडियो हेरिदिनु, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। त्यस्तै गरेर यो फेसबुकमा हेर्दै हुनुहुन्छ भनेपछि फलो गर्नुहोला, फ्रेन्ड रिक्वेस्ट पठाउनुहोला, साथी बनाउला। बाँकी चाहिँ जो जहाँबाट हेर्दै हुनुहुन्छ राम्ररी बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। यति नै भन्न चाहन्छु, बाँकी केही पनि छैन। हस्, thank you, Tata.